हेलो साथीहरू, अहिले म चाइनाको कुनमिङ एयरपोर्टमा छु। अहिले चाहिँ मेरो चाइनाबाट नेपालतर्फको फ्लाइट हुन लागिरहेछ। यहाँ चाहिँ मेरो 4 घन्टा जस्तो डिले भएको हुनाले गर्दा अलिकति समय कटाउन धेरै गाह्रो भएको थियो भन्नुपर्छ। बल्ल बल्ल चाहिँ फ्लाइट हुन आँट्दैछ। चाइनामा चाहिँ अब समय कटाउन गाह्रो हुने भनेको चाहिँ सोसियल मिडियाहरू, फेसबुक, टिकटक, युट्युब, गुगलहरू केही पनि नचल्ने भएको हुनाले गर्दा चाहिँ अलिक गाह्रै हुन्छ भनौँ न, त्यस्तै छ। बल्ल बल्ल अब चाहिँ फ्लाइट हुन लाग्दैछ। अहिले चाहिँ चाइनाको टाइम 6:30 भइरहेछ। अहिले हामी 3.5 घन्टा जस्तो हवाई यात्रापछि नेपालको आकाशमा आइपुगेका छौँ। यहाँ चाहिँ एकदम अँध्यारो भएको छ, कालो अँध्यारो। अनि यहाँ नेपालको चाहिँ मौसमको कारणले गर्दा होला ल्यान्डिङ गर्न धेरै गाह्रो भएको जस्तो छ, किनभने प्लेन चाहिँ अब काठमाडौँ आइपुगेर पनि धेरैचोटि राउन्ड राउन्ड घुमेको घुमेकै छ क्या। अनि त्यहाँदेखि तल माथि, अनि त्यहाँदेखि यताउति घुमाउने ओर्ने, मौसमले गर्दाखेरि तलतिर अलिकति क्लियर नदेखिने त्यस्तोहरू भइरहेछ। अनि फाइनली अहिले चाहिँ ल्यान्डिङ होला होला जस्तो छाँटकाट छ भन्नुपर्छ।
感谢您搭乘中国东方航空班机，下次旅途再会。
अहिले बिहानको 4 बजेको छ। म चाहिँ यहाँ होटलमा हिजो आएर बसेको थिएँ। अनि अहिले चाहिँ म यहाँ पठाउ पर्खिरहेको छु। गौशालासम्म चाहिँ म पठाउबाट गएर त्यहाँबाट चाहिँ मैले गाडी चढेर घरतर्फ लाग्नुपर्ने हुन्छ। केही समयको पर्खाइपछि अहिले चाहिँ गाडी आएको हुनाले म चाहिँ गाडी चढेर टक्क आफ्नो घरतर्फ लाग्दैछु भन्नुपर्छ। अहिले झिसमिसै छ भनौँ न। 4 बजीदेखि यसो गाडी चढेर हिँड्ने तर्खर गरे तापनि गाडी चढाइ चाहिँ 5 बजीतिर भयो भन्नुपर्छ पर्खेर ओरेर। हामी चाहिँ अहिले धुलीखेल आइपुगेका छौँ। अनि यहाँ आइपुग्दा चाहिँ हामीले के कुरा थाहा पायौँ भने सिन्धुलीको बाटो चाहिँ पहिरोले हिजो राति पानी परेकोले पहिरोले ब्लक भएको हुनाले गर्दा हामी चाहिँ अहिले फेरि काठमाडौँतर्फै फर्किँदैछौँ भन्नुपर्छ। अनि काठमाडौँ पुगेर चाहिँ फेरि यो गाडी नजाने भन्ने कुरा छ। हामी चाहिँ काठमाडौँ फर्केर अनि जुन अगाडिको गाडी थियो त्यो गाडी चाहिँ गएन, फेरि अर्को गाडीमा चाहिँ हामीले टिकट गरेर अनि त्यहाँदेखि अर्कै बाटो हेटौँडाको बाटो जाँदैछौँ। अब जुन पहिलेको टिकटभन्दा चाहिँ अलिकति महँगो भनौँ न, मेरो धरानसम्म चाहिँ 2000को टिकट परेको छ भन्नुपर्छ। जे जसरी भए पनि घर चाहिँ लाग्नुपर्ने हुन्छ। हामी चाहिँ अर्को गाडीमा चढेर आउँदाखेरि 10 बजी बाटो लागेको, अहिले चाहिँ थोरै काठमाडौँबाट हिँडिसकेको अवस्था भन्नुपर्छ। बाटो अलिकति निर्माणाधीन अवस्थामा भएको हुनाले गर्दाखेरि खासै गाडीले रफ्तारमा कुद्न पाएको छैन भनौँ न। यस्तो तरिकाले कहिले पुग्यो होला।
अहिले दिउँसोको 12:30 भइरहेछ। अनि अहिले चाहिँ खाना खानको लागि गाडी रोकिरहेको छ भनौँ न। अहिले हामी चाहिँ हेटौँडाको बाटो हिँड्दै गरेको भएको हुनाले हामी अहिले एक्ज्याक्ट कुन ठाउँमा रोकेर खान लागिरहेको छौँ त्यो चाहिँ मलाई अलिक थाहा भएन भनौँ न। अहिले चाहिँ दिउँसोको 3:30 भइरहेको छ। अनि यहाँ गाडीलाई थोरै सर्भिसिङ गर्नको लागि रोकिरहेको छ भनौँ न। गाडीलाई सर्भिसिङ साथै अब यात्रुहरूलाई खाजासाजा खुवाउनको लागि यहाँ चाहिँ रोकिरहेको छ भन्नुपर्छ। हामी चाहिँ अहिले सिन्धुली जिल्ला प्रवेश गरिसकेको छौँ। अनि एक्ज्याक्ट यो ठाउँ चाहिँ कुन ठाउँ हो मलाई त्यति अलिकति राम्रोसँग थाहा भएन भनौँ न। हामी गाडी बनाएको ठाउँबाट हिँड्दाखेरि 5 बजेको थियो। लगभग हामी 1.5 घन्टा जस्तो चाहिँ त्यहाँ गाडी बनाउने ठाउँमा बस्यो। त्यहाँ यसो खाजासाजा खाँदै अनि अहिले चाहिँ निकै अबेर भइसकेको भन्नुपर्छ। हामीलाई अलिकति आफ्नो गन्तव्यसम्म पुग्नलाई केही ढिलाइ होला कि भन्ने हाम्रो अनुमान छ। अहिले हामी चाहिँ सिन्धुली जिल्ला मदन भण्डारी राजमार्गमा हिँडिरहेका छौँ। अहिले बेलुकाको 8 बजेको छ। अनि अहिले चाहिँ धरान आइपुगिसकेको भन्नुपर्छ। म काठमाडौँबाट हिँड्दा पहिरोको कारणले गर्दाखेरि चाहिँ एकचोटि आधी बाटोबाट फर्केर फेरि काठमाडौँमा नयाँ गाडी चढेर हिँड्दा चाहिँ 10 बजेको थियो। त्यही भएर चाहिँ मलाई धरान आइपुग्न पनि निकै अबेर भयो भन्नुपर्छ। हस् त, यति भन्दै आजको मेरो भिडियो यहीँसम्म।
सैनिक चोक।